राष्ट्रको मौलिक आवाज, राष्ट्रको प्रतिनिधि आवाज कोलगेट इमेज लोक कलाकार सिजन 2 घोषणा गर्दैछौँ।
सिजन 2
हजारभन्दा बढी प्रतियोगीले भाग लिएको इमेज लोक कलाकारमा आज पहिलो को हुनुहुन्छ होला?
घोषणा सँगसँगै हामी यही भन्छौँ, 1 2 3, यो राष्ट्रको दोस्रो पटक भएको टेलिभिजन रियालिटी सो, मौलिक लोकगीतको टेलिभिजन रियालिटी सोको अर्थात् कोलगेट इमेज लोक कलाकार सिजन 2 को विनर हुनुभएको छ।
रियालिटी सो सिजन 2 को विनर हुनुहुन्छ
1 2 3,
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। धन्यवाद।
ए हो कि होइन हो, ए होइन
कि होइन हो, होइन भन्नेको।
यतिखेर यहाँ धेरैको मन ढुकढुकी बढिरहेको छ। अब एकैछिनमा फाइनल हुँदैछ। इमेज लोक कलाकार सिजन 2 को विजेता को होला?
कोलगेट इमेज लोक कलाकार सिजन 2 को विनर हुनुभएको छ।
सिजन 2 को विनर हुनुहुन्छ
1 2 3, आरके नेपाली, रामकुमार नेपालीजी बन्नुभएको छ।
रामकुमार नेपाली।
राष्ट्रको प्रतिनिधि आवाज, मौलिक आवाज, उहाँलाई धेरै धेरै बधाई छ।
बधाई छ रामकुमारलाई।
सबैजना उत्कृष्ट आवाज हो, यो राष्ट्रको मौलिक प्रतिनिधि आवाज हो। पूर्वका पश्चिमका हरेक क्षेत्रका आवाजलाई प्रतिनिधि आवाज बनेर एक राष्ट्रको मौलिक आवाज सुनेका छौँ। महिला तथा सज्जनवृन्द, जोरदार तालिका बीच उहाँलाई एकपटक स्वागत गरौँ राष्ट्रको मौलिक आवाजलाई।
धेरै धेरै म्याम,
र गिफ्ट ह्याम्पर दिने क्रम चलिराखेको छ। मोहन केसीजीलाई गिफ्ट ह्याम्पर कोलगेटको तर्फबाट, 24 क्यारेटको तर्फबाट पनि, भगवती खातीलाई पनि, बत्ती थापा, आरके नेपाली र शीतल गुरुङलाई पनि।
धेरै धेरै धन्यवाद म्याम, धन्यवाद सर। र यतिखेर हाम्रो विजेता हुनुभएको रामकुमार नेपालीले के इच्छाउनु भएको छ भने उहाँको बाबालाई मञ्चमा बोलाउन चाहनुहुन्छ। उहाँको बाबा कृपया मञ्चमा आइदिनु होला।
पिता परमेश्वर हजुरलाई तपाईँलाई यो मञ्चमा हामीले आमन्त्रण गर्न पाउँदा निकै पावन महसुस गर्नेछौँ।
र कोलगेटको तर्फबाट उत्कृष्ट 5लाई नै गिफ्ट ह्याम्पर दिँदै हुनुहुन्छ।
उत्कृष्ट 5 बत्तीजी, तपाईँलाई धेरै धेरै बधाई सहित कोलगेटको तर्फबाट गिफ्ट ह्याम्पर।
होइन,
शीतलजी।
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकमा हामीले नेपाली लोकदोहोरी क्षेत्रलाई पनि माथि उठाउनका लागि हामीले गर्न सक्ने काम गरिरहेका छौँ। तपाईँले हेर्दै आउनुभएको छ होला। लोकगीतलाई पनि हामी विभिन्न तरिकाले स्थान दिने गर्छौँ। आज इमेज लोक कलाकार सिजन 2 को फाइनलको दिन। यतिखेर मसँग यसै सिजन 2 को विजेता हुनुहुन्छ। भर्खर मात्र होटल साङ्ग्रिलाभित्र यो फाइनल कार्यक्रम सकिएको छ। तपाईँलाई पक्कै पनि लामो समयदेखि उत्सुक हुनुहुन्थ्यो होला, को बन्ला अथवा कसले जित्ला भन्ने कुरा। फाइनल्ली आरके नेपालीले जित्नु भएको छ र सँगै बाबु अनि छोरा हुनुहुन्छ। छोराको जितसँगै बुबाको हर्षको आँसु, बाबु छोराको हर्षको आँसु झरेको थियो। तपाईँलाई देखाइसकेका छौँ। दुवैजनालाई स्वागत गरौँ। ओके, विजेता छोरा र विजेता छोराको बाबा दुवैजनालाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
आज छोराभन्दा पनि बुबा बढी खुसी हुनुहुन्छ जस्तो लाग्छ। कति खुसी हुनुहुन्छ बुबा?
म धेरै खुसी छु र मेरो छोरो रामकुमार नेपालीको बुवा म लक्ष्मण नेपाली, यो के अरे हाम्रो इमेज लोक कलाकारमा मेरो छोरो यो ठाउँमा आएर गाउनु र अहिले जुन भइरहेको
इमेज पहिलो भयो,
पहिलो भयो, मलाई धेरै धेरै खुसी लागेको छ है।
खुसी लाग्यो।
जस्तै अब रामकुमार नेपाली आज विजेता भइदिँदै गर्दा हजारभन्दा बढीले यहाँ सहभागिता जनाउनु भएको थियो।
हजुर
सबैलाई पछि पार्दै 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 आज फर्स्ट हुनुभएको छ।
हजुर
टप 5मा परेका पनि उत्कृष्ट नै हुनुहुन्थ्यो, तपाईँ जस्तै हुनुहुन्थ्यो, किनकि टप 5मा आउनु भनेको पनि धेरैलाई पछि पारेर आउनु हो।
हजुर,
त्यसमाथि पनि 1 भइदिनु भएको छ। तपाईँसँग आज चेक छ, 1.5 लाखभन्दा माथि त नगद प्राइज हो यो। त्यसै गरी म्युजिक भिडियो, गीत रेकर्डको पनि तपाईँले जितिसक्नु भएको छ। यो एकचोटि देखाइदिनुहोस् तपाईँको अवार्ड थोरै दर्शकका लागि।
यो एकदम मेरो मुटु हो। यो मैले आज दोस्रो मुटु पाएको छु।
त्योभन्दा अगाडि हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो आवाज यत्रो दर्शकको अगाडि चाहिँ सुनाइदिने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। आज यो इमेज यो लोक कलाकार पाइरहँदाखेरि मन त एकदम खुसी नै छ नै होइन। त्यसमाथि
यहाँ आउनु न,
बाबा चाहिँ यहाँ मेरो साथमा हुँदाखेरि म आफ्नै घरमा छु भनेर लागिरहेको छ मलाई।
सिधा हेर्नु, सिधा हेर्नु, सिधा हेर्नु, सिधा हेर्नु, सिधा हेर्नु, सिधा हेर्नु न, सिधा यता अगाडि अगाडि।
यो हातले माइक समातेको जुन अवार्ड छ, पक्कै पनि दर्शकलाई यो यति पाउनको लागि कति समय कुर्नु पर्यो अथवा कति साधना गर्नु पर्यो, कति गाह्रो भयो?
विगत 2061 सालदेखि म चाहिँ यो फिल्डमा लागिरहेको छु। 63 सालबाट चाहिँ एकदम आफूलाई पोख्त बनाउँदै गइरहेको थिएँ। 2061 सालदेखि चाहिँ फिल्डमा म काठमाडौँ आएको हुँ। बिचमा धेरै सङ्घर्षहरू गरेँ। अब ती सङ्घर्षहरू अहिले भनेर साध्य छैन र ती सङ्घर्षहरू अहिले भन्न लाग्यो भने फेरि पनि आँसु झर्छ मलाई। म यसरी सङ्घर्ष गरिरहँदाखेरि मलाई धेरै आदरणीय मेरा अग्रज दादाहरूले, आदरणीय दिदीहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। र मलाई आज यो लोक कलाकार बनाइदिनु हुने मेरो आदरणीय निर्णायक सरहरूलाई, आदरणीय गुरुहरूलाई पनि मनदेखि एकदम आत्मादेखि नै शिर नराएर एकदम नमन गर्न चाहन्छु। र मलाई भोट गरिदिनु हुन जुन जसले मलाई भोट गरिदिनु भयो उहाँहरूलाई पनि एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले भन्न कहिले पनि छुटाउँदिनँ र छुटाउन पनि हुँदैन। मैले आज जुन गीत गाएँ सुपारी जाएको माला, यस गीतका सर्जक मेरो आदरणीय अभय दाई, राजु ढुङ्गेल दाईलाई एकदम मनदेखि नमन छ। अनुसन्धानकर्ता, कलाकारका अभिभावक नवीन खड्का दाईलाई पनि मैले एकदम मनदेखि सम्झन चाहन्छु।
ओके, जस्तो पछिल्लो समय गायन रियालिटी सोबाट विजेता भएकाहरू धेरै नै राम्रो काम गर्नु भएको छ अथवा माथि पुग्नु भएको छ, देश विदेश घुम्नुहुन्छ साङ्गीतिक कार्यक्रमकै लागि र गीत निकाल्नु भएको छ र उत्कृष्ट गायक अथवा चर्चित गायक बनिसक्नु भएको छ।
हजुर
यो पनि लोकगीतसँग सम्बन्धित एउटा रियालिटी सो भनौँ।
हजुर।
कतिको भोलिको दिन कस्तो देख्नु भएको छ तपाईँ आफ्नो अन्य गायन रियालिटी सोका विजेता जस्तै बन्न सक्नु होला? कस्तो भोलिको दिन आफूले इमेज गर्नुभएको छ होला नि?
म वास्तवमा विशुद्ध नेपाली लोकगीत गाउने कोसिस अनि जमर्को गर्ने तयारी गरिरहेको छु। म बालापनदेखि नै गीत गाउँदै आइरहेको पनि थिएँ र इमेज लोक कलाकारले खोजेको पनि एउटा विशुद्ध मौलिक गीत गाउने कलाकार खोज्नुभयो र मलाई त्यहाँसम्मको उपाधि दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। सकेसम्म नेपाली मौलिक गीतहरूलाई नै अगाडि बढाउने चाहिँ म कोसिस गर्नेछु। त्यसको लागि यहाँहरू सबैले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ। मैले मात्र एक्लै त सक्दिनँ। मैले गरेका सिर्जनाहरूलाई यहाँले माया गरिदिनु पर्नेछ। म मन तन वचनले भन्न चाहन्छु, नेपाली लोकगीतलाई नै म न्यायपूर्ण ढङ्गले चाहिँ म अगाडि आउनेछु।
ओके बाबा, पक्कै पनि उहाँले धेरै लोकगीतहरू सुन्नुहुन्थ्यो होला, गाउनुहुन्थ्यो होला होइन? पहिला घरमा भइरहँदा कुराकानी गर्दै गर्दा तपाईँको मनपर्ने गायक, लोकगायक चाहिँ को हो अहिलेको चलेका अथवा नेपाली?
नयाँ पुरानो तपाईँलाई मनपर्ने समाउन पर्दैन।
कुमार बस्नेत।
कुमार बस्नेत।
हजुर।
छोरीभन्दा आमा तरुनी सबैभन्दा बढी चलेको गीत।
मैले पनि धेरै गीत गाएँ कुमार दाईको गीतहरू, त्यो छोरीभन्दा आमा तरुनी, लप्सीको गेडो चुस्रे लगायतका थुप्रै गीतहरू गाएँ मैले। मेरो बाबालाई पनि एकदम मनपर्छ।
अब बाबालाई पनि मनपर्ने, तपाईँलाई पनि मनपर्ने र छोरीभन्दा आमा तरुनी धेरै दर्शक श्रोतालाई मनपर्ने एक टुक्का कुमार दाईको लागि पनि र बाबाको लागि पनि।
हजुर, बाबा नि गाउनु होला है।
ल बाबासँगै पाउँछ।
छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। धन्यवाद।
ए हो कि होइन हो, ए होइन
कि होइन हो होइन भनेको छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
ओके, तपाईँ हाम्रो पालामा भन्दा बाबाको पालामा यो गीत निकै सुनिएको। त्यतिखेर जस्तो अब छोरीभन्दा आमा तरुनी, त्यो अलिक आमा छोरीभन्दा आमा तरुनी भन्दाखेरि पनि अलिक आजभोलि त कस्तो खालको गीत गाएको भने जस्तो हुन्थ्यो होला। त्यतिखेर यो गीत सुन्दाखेरि तपाईँलाई कतिको रमाइलो लाग्थ्यो?
अब उल्टो पनि हो सुल्टो पनि हो होइन, रमाइलो थियो, रमाइलो भैँसमा रमाइलो।
बैंसमा रमाइलो त भनौँ न।
त्यतिखेर त वयस हुनुहुन्थ्यो होइन? यो गीत स्मरण गराउँ न, तपाईँको बेलामा कतिको लोकगीतहरू गाउनुहुन्थ्यो अलिक यङ हुँदाखेरि तपाईँ?
हजुर गाइन्थ्यो।
त्यतिखेर यस्ता प्रतियोगिता भएको भए जहाँसम्म लाग्छ गायक हुनुहुन्थ्यो होला, त्यतिखेर भइदिएन होइन?
गायक पनि त्यतिखेर थिएन। अब अहिले यतिखेर यस्तो आयो, त्यतिखेर चलन थिएन। हामी वस्तु हेर्ने, यस्तो वस्तु हेर्न जाँदाखेरि पाखामा गाउने, अनि यसो सम्झ्यो गायकहरूको। अब त्यति अब पढाइ लेखाइ त अब कमै हो, तर भए पनि यसो गायकहरूको नाम सम्झेर पनि गाइन्थ्यो। जस्तै कुमार बस्नेत, पाण्डव सुनार होइन, यिनीहरू पुराना यी पुस्ताका कलाकारहरू, उहाँहरू एकदम वरिष्ठ है, यसो सुसल्दै मनमा नै गुनगुनाउँदै गाइँदै हिँडिन्थ्यो।
जस्तो अब रामकुमारजी, अब यो प्राइज पाइसक्नु भएको छ, भोलिबाट पक्कै पनि तपाईँको गायन क्षेत्रमा यो गर्छु भन्ने एउटा साहस उद्देश्य लिएर हिँड्नु भएको छ होला। तपाईँको पहिलो गीत कस्तो सुन्न पाउँछौँ? किनकि मौलिक गीत हुन्छ, आजभोलि देउडा गीत हुन्छ, पश्चिमेली हुन्छ, पूर्व हुन्छ, लोकगीतमा कुन योजना के छ तपाईँको र कहिलेसम्म दर्शकले तपाईँको आफ्नै गीत सुन्न पाउनुहुन्छ?
मैले केही गीतहरू पेन्डिङमा राखिरहेको छु, नेपाली मौलिक गीतहरू मैले पेन्डिङमा राखिरहेको छु। अब त्यतिखेर मलाई कोही दर्शकहरूले चिन्नुभएको थिएन, अहिले मलाई धेरैजनाले चिन्नुभएको छ, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मैले आत्मविश्वास पनि लिएको छु। नेपाली मौलिक गीत केही गीतहरू मैले पेन्डिङमा छन्, अब केही गीतहरू बन्ने तयारीमा पनि छन्। लगभग यो वैशाखको अन्तिम या जेठको पहिलो हप्ता दोस्रो हप्तातिर मैले पहिलो गीत यहाँहरूलाई निकै नै मिठो, निकै नै राम्रो नाच्ने गीत या सुन्ने गीत, दुईवटा गीतमध्ये एउटा गीत चाहिँ अवश्य लिएर आउनेछु।
ओके, अघि बाबालाई सोधे कुमार बस्नेत मनपर्छ भन्नुभयो, उहाँको पालामा धेरै चर्चित पनि हुनुहुन्थ्यो, अहिले पनि उस्तै हुनुहुन्छ नभने होइन, तर तपाईँको चाहिँ एउटा नाम लिनु पऱ्यो भने उहाँको सङ्गीतलाई मैले निकै पछ्याउँथेँ भन्ने लोकगीतमा कुन सर्जकलाई लिनुहुन्छ?
धेरैजना मैले सर्जकलाई उत्तिकै माया गर्छु, उत्तिकै सम्मान गर्छु। मेरो लागि सबै भगवान् सरह हुनुहुन्छ। तैपनि म आफू पनि चुलबुले भएको कारणले गर्दाखेरि अनि आदरणीय गुरु कुमार बस्नेत गुरु पनि एकदम चुलबुले हुनुहुन्थ्यो अरे, त्यही भएर मलाई उहाँका गीतहरू पनि एकदम स्विट गर्छन्। त्यही भएर कुमार बस्नेत गुरु चाहिँ मलाई एकदम मनपर्छ।
ओके, बाबु छोराको चोइस एकैजना एउटै हुँदो रहेछ। अब बाबाको रोजाइमा सबैभन्दा मनपर्ने गीत भनिदिनुहोस् न त। जस्तै अब कुमार दाईको गीत त भइहाल्यो, गाइहाल्यो, त्यस बाहेकको एउटा मनपर्ने गीत कुन हुनसक्छ तपाईँको? तपाईँले नै गाउन सक्नु पर्यो, अन्तिममा हामी त गर्छौँ।
एक फेर हाँसेर
हाँसेर भन्दैन ल।
हिमाल चुली पल्लोपट्टि छङ छङ गर्ने खोला, यतिखेर चाउरे बाँदर अम्बा खाँदै होला नि, कठै अम्बा खाँदै होला, एक फेर हाँसेर बोलिदिएको तिम्रो तस्बिर छातीभित्र लुकाइराखेको, एक फेर हाँसेर बोलिदिएको तिम्रो तस्बिर छातीभित्र लुकाइराखेको।
निकै मिठो गीत तपाईँलाई मनपर्ने र धेरै दर्शक श्रोतालाई मनपर्ने। आदरणीय दर्शक महानुभाव, यदि यो कार्यक्रम कस्तो रह्यो होला भन्ने जिज्ञासा छ भने इमेज टेलिभिजन पक्कै लाइभ हेर्नु भएको थियो र रेकर्डेड हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा जानुहोला इमेज च्यानलको र हेर्नुहोला पुरा कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला। हाम्रो यस अन्तर्वार्ता पनि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अन्तिममा फेरि पनि तपाईँलाई बधाई छ र भोलिको दिनका लागि उज्जवल भविष्यको कामना। Thank you so much दुवैजनालाई।
धन्यवाद, धन्यवाद सर, धन्यवाद, धन्यवाद sir, thank you so much.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।